रवि लामिछाने प्रकरणमा नयाँ मोड, 2 करोड 74 लाखको जमानत बुझाएर थुना मुक्तिको प्रयास। सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्दोष रहेको दावी गर्दै आफ्नो भागको बिगो बापत 2 करोड 74,84,000 रुपैयाँको बैंक ग्यारेन्टी अदालतमा पेश गरेपछि थुनामुक्त हुने सम्भावना प्रबल बनेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आफूलाई थुनामुक्त गर्न आदेश दिनुहोस् भनी औपचारिक रूपमा निवेदन दर्ता गराएका छन्। लामिछानेले 3 दिन अघि निवेदन दर्ता गरे लगत्तै न्यायाधीश दिल्लीराम शर्मा अर्यालको इजलासले सोही दिन विपक्षीलाई जानकारी दिन आदेश दिएको थियो। तर मंगलबार र बुधबार 2 दिनसम्म पेशी स्थगित हुँदै आएपछि अदालतको अन्तिम निर्णय अझै पेचिलो मोडमा अड्किएको छ। यसअघि माघ 13 गते जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर सो आदेश विरुद्ध सरकारी पक्ष उच्च अदालत पुगेको थियो र उच्च अदालत तुलसीपुरको बुटौल इजलासले उक्त आदेश बदर गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश जारी गरेको थियो, जुन निर्णय सर्वोच्च अदालतले पनि सदर गरिसकेको छ र सोही आदेशकै आधारमा उनलाई काठमाडौँ स्थित निवासबाट पक्राउ गरी बुटौल लगिएको थियो, जहाँ केही दिनपछि मात्रै कारागार चलान गरिएको थियो। अब उनले आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो रकम बराबरको बैंक जमानत बुझाएर आफूलाई रिहा गर्न माग गर्नुका साथै मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिन्छ भन्ने प्रावधान र दफा 71 मा मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि अभियुक्त कसुरदार होइन भन्ने सम्भावना देखिएमा अदालतले सुनवाई गरी थुनामुक्त गर्न सक्ने प्रावधान प्रयोग गर्दै आफू निर्दोष भएको तर्क स्थापित गर्ने प्रयास गरेका छन्। यो मुद्दाको मूल पृष्ठभूमि हेर्दा रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका 8 जना प्रतिवादी विरुद्ध जम्मा 10 करोड 99 लाख रुपैयाँको बिगो कायम गरिएको छ र त्यसमा रविको नाममा मात्र 2 करोड 74 लाख बराबरको बिगो परेको देखिन्छ, जुन रकम उनले पुरै बैंक जमानत मार्फत बुझाएर अब मलाई पूर्वपक्षका लागि थुनामा राखिरहनु आवश्यक छैन भन्ने सन्देश दिन खोजिएको देखिन्छ, जसले कानुनी भन्दा पनि नैतिक तथा राजनीतिक पक्षलाई समेत छोएको छ। एकातिर उनले आफूलाई सहकारी प्रकरणमा जबरजस्ती मुछिएको र कुनै आर्थिक अनियमिततामा संलग्न नरहेको बताउँदै आएका छन् भने अर्कोतिर पीडितप्रति संवेदनशीलता देखाउँदै आफ्नो भागको सम्पूर्ण बिगो तिरिदिने प्रस्तावले सार्वजनिक धारणा र अदालत दुवैमा सकारात्मक प्रभाव पार्ने रणनीति लिएको देखिन्छ। यद्यपि सर्वोच्च अदालतले उनलाई थुनामा नै राख्ने आदेश पहिले नै सदर गरिसकेको पृष्ठभूमिमा अब प्रश्न उठेको छ कि के बिगो बुझाएर मात्र अभियुक्त थुनामुक्त हुन सक्छ? के अदालतले कानुनी व्यवस्थाको दफा 68 र 71 को व्याख्या गर्दै पुनः उनलाई धरौटीमा रिहा गर्ने आदेश दिन सक्छ वा अघिल्लो आदेशकै निरन्तरता स्वरूप उनलाई थुनामै राख्नेछ? यी सबै प्रश्नको उत्तर अब न्यायाधीशको टेबुलमै पुगेको छ र सोको निर्णयले लामिछानेको व्यक्तिगत राजनीतिक भविष्य, रासोपाको सङ्गठनात्मक गतिविधि तथा नेपाली राजनीतिको हालको शक्ति समीकरणमा समेत गहिरो असर पार्न सक्नेमा दुई मत छैन। रविले आफू निर्दोष भए पनि पीडितको पीडा बुझ्ने र राहत दिन तयार रहेको सन्देश दिँदै जुन कदम चालेका छन् त्यसलाई कतिपयले कानुनको पालना मानिरहेका छन् भने कतिपयले कानुनबाट उम्किन खोजेको चालका रूपमा पनि हेरेका छन्। यद्यपि अन्ततः यसको मूल्याङ्कन अदालतकै निर्णयले तय गर्नेछ र त्यो निर्णय कानुनी मात्र होइन, नैतिक र राजनीतिक दृष्टिले पनि ऐतिहासिक हुन सक्छ। यता रवि लामिछानेले रासोपाको तेस्रो स्थापना दिवसका अवसरमा आफूमाथि प्रतिशोध साधिएको र बचतकर्ताहरूको रकम फिर्ता गर्न कुनै चासो नदेखाएको भन्दै जनताको अदालतमा गएको घोषणा गरेका थिए। उक्त अपिल मार्फत रविले आफूमाथि प्रतिशोध नै भएको हो भन्दै जनताको हस्ताक्षरको आह्वान गरेपछि हालसम्म 35 लाख भन्दा बढी व्यक्तिले हस्ताक्षर गरिसकेका छन् भने उक्त अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, पूर्व महान्यायाधिवक्ता, करिब 100 वर्षीय नेपालकै पहिलो अधिवक्ता, बलिउड सुपरस्टार, नेपाली चलचित्रका सुपरस्टार, ज्येष्ठ कलाकारदेखि अशक्त अपाङ्गले पनि हस्ताक्षर गरेका छन्। हरेक वर्गका नागरिकहरू अहिले दिनहुँ पार्टी कार्यालयमै उपस्थित भई रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेका छन्। साथै अभियानलाई बस्ती बस्ती पुर्याउन रासोपा नेताहरू यति बेला गाउँ गाउँ चहरिरहेका छन्। रवि लामिछाने प्रकरणमा नयाँ मोड, 2 करोड 74 लाखको जमानत बुझाएर थुना मुक्तिको प्रयास। सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्दोष रहेको दावी गर्दै आफ्नो भागको बिगो बापत 2 करोड 74 लाख 84 हजार रुपैयाँको बैंक ग्यारेन्टी अदालतमा पेश गरेपछि थुनामुक्त हुने सम्भावना प्रबल बनेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आफूलाई थुनामुक्त गर्न आदेश दिनुहोस् भनी औपचारिक रूपमा निवेदन दर्ता गराएका छन्। लामिछानेले 3 दिन अघि निवेदन दर्ता गरे लगत्तै न्यायाधीश दिल्लीराम शर्मा अर्यालको इजलासले सोही दिन विपक्षीलाई जानकारी दिन आदेश दिएको थियो। तर मंगलबार र बुधबार 2 दिनसम्म पेशी स्थगित हुँदै आएपछि अदालतको अन्तिम निर्णय अझै पेचिलो मोडमा अड्किएको छ। यसअघि माघ 13 गते जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर सो आदेश विरुद्ध सरकारी पक्ष उच्च अदालत पुगेको थियो र उच्च अदालत तुलसीपुरको बुटौल इजलासले उक्त आदेश बदर गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश जारी गरेको थियो, जुन निर्णय सर्वोच्च अदालतले पनि सदर गरिसकेको छ र सोही आदेशकै आधारमा उनलाई काठमाडौँ स्थित निवासबाट पक्राउ गरी बुटौल लगिएको थियो, जहाँ केही दिनपछि मात्रै कारागार चलान गरिएको थियो। अब उनले आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो रकम बराबरको बैंक जमानत बुझाएर आफूलाई रिहा गर्न माग गर्नुका साथै मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिन्छ भन्ने प्रावधान र दफा 71 मा मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि अभियुक्त कसुरदार होइन भन्ने सम्भावना देखिएमा अदालतले सुनवाई गरी थुनामुक्त गर्न सक्ने प्रावधान प्रयोग गर्दै आफू निर्दोष भएको तर्क स्थापित गर्ने प्रयास गरेका छन्। यो मुद्दाको मूल पृष्ठभूमि हेर्दा रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका 8 जना प्रतिवादी विरुद्ध जम्मा 10 करोड 99 लाख रुपैयाँको बिगो कायम गरिएको छ र त्यसमा रविको नाममा मात्र 2 करोड 74 लाख बराबरको बिगो परेको देखिन्छ, जुन रकम उनले पुरै बैंक जमानत मार्फत बुझाएर अब मलाई पूर्वपक्षका लागि थुनामा राखिरहनु आवश्यक छैन भन्ने सन्देश दिन खोजिएको देखिन्छ, जसले कानुनी भन्दा पनि नैतिक तथा राजनीतिक पक्षलाई समेत छोएको छ। एकातिर उनले आफूलाई सहकारी प्रकरणमा जबरजस्ती मुछिएको र कुनै आर्थिक अनियमिततामा संलग्न नरहेको बताउँदै आएका छन् भने अर्कोतिर पीडितप्रति संवेदनशीलता देखाउँदै आफ्नो भागको सम्पूर्ण बिगो तिरिदिने प्रस्तावले सार्वजनिक धारणा र अदालत दुवैमा सकारात्मक प्रभाव पार्ने रणनीति लिएको देखिन्छ। यद्यपि सर्वोच्च अदालतले उनलाई थुनामा नै राख्ने आदेश पहिले नै सदर गरिसकेको पृष्ठभूमिमा अब प्रश्न उठेको छ कि के बिगो बुझाएर मात्र अभियुक्त थुनामुक्त हुन सक्छ? के अदालतले कानुनी व्यवस्थाको दफा 68 र 71 को व्याख्या गर्दै पुनः उनलाई धरौटीमा रिहा गर्ने आदेश दिन सक्छ वा अघिल्लो आदेशकै निरन्तरता स्वरूप उनलाई थुनामै राख्नेछ? यी सबै प्रश्नको उत्तर अब न्यायाधीशको टेबुलमै पुगेको छ र सोको निर्णयले लामिछानेको व्यक्तिगत राजनीतिक भविष्य, रासोपाको सङ्गठनात्मक गतिविधि तथा नेपाली राजनीतिको हालको शक्ति समीकरणमा समेत गहिरो असर पार्न सक्नेमा दुई मत छैन। रविले आफू निर्दोष भए पनि पीडितको पीडा बुझ्ने र राहत दिन तयार रहेको सन्देश दिँदै जुन कदम चालेका छन् त्यसलाई कतिपयले कानुनको पालना मानिरहेका छन् भने कतिपयले कानुनबाट उम्किन खोजेको चालका रूपमा पनि हेरेका छन्। यद्यपि अन्ततः यसको मूल्याङ्कन अदालतकै निर्णयले तय गर्नेछ र त्यो निर्णय कानुनी मात्र होइन, नैतिक र राजनीतिक दृष्टिले पनि ऐतिहासिक हुन सक्छ। यता रवि लामिछानेले रासोपाको तेस्रो स्थापना दिवसका अवसरमा आफूमाथि प्रतिशोध साधिएको र बचतकर्ताहरूको रकम फिर्ता गर्न कुनै चासो नदेखाएको भन्दै जनताको अदालतमा गएको घोषणा गरेका थिए। उक्त अपिल मार्फत रविले आफूमाथि प्रतिशोध नै भएको हो भन्दै जनताको हस्ताक्षरको आह्वान गरेपछि हालसम्म 35 लाख भन्दा बढी व्यक्तिले हस्ताक्षर गरिसकेका छन् भने उक्त अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, पूर्व महान्यायाधिवक्ता, करिब 100 वर्षीय नेपालकै पहिलो अधिवक्ता, बलिउड सुपरस्टार, नेपाली चलचित्रका सुपरस्टार, ज्येष्ठ कलाकारदेखि अशक्त अपाङ्गले पनि हस्ताक्षर गरेका छन्। हरेक वर्गका नागरिकहरू अहिले दिनहुँ पार्टी कार्यालयमै उपस्थित भई रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेका छन्। साथै अभियानलाई बस्ती बस्ती पुर्याउन रासोपा नेताहरू यति बेला गाउँ गाउँ चहरिरहेका छन्।